नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार बाइलाइन। धनुषा जिल्लाको क्षीरेश्वर नगरपालिका 5 महेन्द्रनगर बजार शोकमा डुबेको छ। गत शुक्रबार मध्यरातमा भएको भयानक बम विस्फोटनले स्थानीय व्यापारीको एक परिवार तहस नहस भयो। एउटै परिवारका बाबु छोराको मृत्यु भयो भने परिवारका दुईजना अझै जीवन मृत्युको दोसाँधमा छन्। सोही परिवारका अर्का दुईजना पनि घाइते छन्। घटनामा प्रहरी निरीक्षकको पनि ज्यान गयो। जनधनको अपार क्षति हुने गरी भएको त्रासदीपूर्ण घटनाले महेन्द्रनगर स्तब्ध छ। गत शुक्रबार राति नै सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिकामा पनि बम विस्फोटनको घटना भयो। विस्फोटनबाट गाउँपालिका भवनमा भौतिक क्षति भयो। प्रदेश 2 मा आपराधिक घटनामा भएको वृद्धि र अपार जनधनको क्षति हुने गरी भइरहेको श्रृङ्खलाबद्ध बम विस्फोटनको घटनाले शान्तिको अवस्थाप्रति चिन्ता बढाएको छ। जनतामा सन्तास फैलिएको छ। प्रदेश सरकार, स्थानीय प्रशासन र प्रहरीको भूमिकामाथि प्रश्न चिन्ह खडा भएको छ। निर्भय भएर बाँच्न पाउने जनताको अधिकार कुण्ठित भएको छ। आजको बाइलाइनमा प्रदेश 2 मा खलबलिएको शान्ति सुरक्षा र जनतामा भय त्रासको वातावरणको विश्लेषण गर्नेछौँ। शंकास्पद वस्तु देखिन साथ सर्वसाधारणले प्रहरीलाई खबर गर्नुपर्छ र प्रहरीले घटनास्थललाई सिलबन्दी गरी नेपाली सेनाको बम डिस्पोजल टोली बोलाउनुपर्छ। शंकास्पद वस्तु विस्फोटक हुन पनि सक्छ र नहुन पनि सक्छ, तर त्यसको जाँच र डिस्पोज गर्ने अभिभारा सेनाको हो। प्रहरीले घटनास्थलबाट स्थानीयलाई हटाएर सुरक्षा मात्र प्रदान गर्ने हो। तर धनुषामा एकजना प्रहरी निरीक्षकले कानूनले तोके अनुसार सावधानी नअपनाउँदा जघन्य प्रकृतिको घटना भयो। प्रहरी निरीक्षक आफूले पनि ज्यान गुमाए र सुरक्षा माग गर्ने सर्वसाधारणको पनि ज्यान गयो। हेरौँ यो रिपोर्ट।
धनुषामा गत शुक्रबार मध्यरातमा शक्तिशाली बम विस्फोट भयो। विस्फोटनमा परेर एक प्रहरी निरीक्षकसहित 3 जनाको ज्यान गयो। इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा कार्यरत प्रहरी निरीक्षक अमिर दाहालको ज्यान गुम्यो। ज्यान गुमाउनेमा बाबु छोरा पनि परे। 24 वर्षीय बैसालु भएका छोरा आनन्द शाहसहित बुबा राजेश्वर शाहको पनि इहलीला समाप्त भयो। विस्फोटनमा परेर 5 जना घाइते भए। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। अस्पतालको शैय्यामा घाइते जीवन मृत्युसँग लड्दैछन्। प्रहरी जवान रिजन महतो, मृतक घरमुली राजेश्वर शाहका अर्का छोरा प्रकाश शाह र छोरी अञ्जली शाह समेत गम्भीर घाइते भएका छन्। गम्भीर घाइतेहरूको उपचार जनकपुरधाम प्रादेशिक अस्पतालमा सम्भव नभएपछि थप उपचारको लागि धरान लगिएको छ। अन्य 2 जना सामान्य घाइते भएको र उनीहरूको प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार भइरहेको बताइएको छ।
सब रहे खाली कऽ देने रहै, सबको रहै चलि गेल वही।
धनुषा जिल्ला स्थित क्षीरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगर बजारमा भएको बम विस्फोटमा स्थानीय 46 वर्षका राजेश्वर शाह र उनका छोरा आनन्द शाहको घटनास्थलमै मृत्यु भयो। अर्का एक छोरा र एक छोरी पनि जीवन मृत्युको दोसाँधमा छन्। एउटा परिवार नै निशानामा पर्यो र बर्बादीको परिणाम भोग्नु परेको छ।
प्रशासन वही ल, सब कोई वही ल।
राजेश्वर शाहको घरको चारैतिर पर्खालले घेरिएको छ। एसबेस्टसको छाना भएको घर एकातिर छ, अर्कोतिर पक्की ढलान भएको दुई तले घर छ। शुक्रबार राति खाना खाएर परिवारका कोही सदस्य सुतिसकेका थिए। राति करिब 11 बजे परिवारका एक सदस्य निस्केर शौचालय जाँदा ढोकामा रातो झोला देखे। झोला देख्ने बित्तिकै उनलाई शङ्कास्पद वस्तु रहेको आशंका लाग्यो। उनले परिवारका अन्य सदस्यलाई बोलाए। शङ्कास्पद झोला देखेपछि परिवारका सबैजना भयभीत भए। सपरिवार घर छाडेर निस्किए। हनुमान चोक स्थित आफ्नै घरमा रहेको औषधि पसल छेउ पुगेर प्रहरीलाई खबर गरे।
प्रहरी बोलाउन घरधनी राजेश्वर आफै इलाका प्रहरी कार्यालयमा पुगेका थिए।
बला धाम दो के लगी हमारे पूरे घर में छत उड़ गेल तना बुझाए सब सब दल लगले रात में। हम तब चिचियाए तब निकलली घर से, देखली तऽ देखली सब तीनों सब ये पड़ल।
प्रहरी निरीक्षक अमिर दाहालको नेतृत्वमा राति 12 बजे प्रहरी घटनास्थल पुग्यो। प्रहरीसँगै शाहका सपरिवार घर फर्किए। प्रहरी निरीक्षक अमिर दाहालले घरको मुख्य द्वारमा झुन्ड्याइएको रातो झोला हेरे। परैबाट एकछिन झोला निहालिसकेपछि प्रहरी निरीक्षक दाहालले केही होइन, डराउनु पर्दैन भन्दै झोला चलाए। दाहालले झोला टिपेर मिल्काउन चाहेका थिए। अचानक विस्फोट भयो।
जानकारी के हिसाब से ने से बोलू देखलकै पोका नहि तऽ ओ सब चलि गेलै, शंखा लगलै।
कथी के पोका रहे, केहन रहे?
आब ओहि लए कथीके पोका रहै नहि रहै, लाल झोरा।
लाल झोरा में रहे?
हँ, ओहि लए तऽ हँ यही सब रहै।
लाल झोरा में रहे। लाल झोरा रहे।
तऽ हमरा बौआ सब कहलक, हमर भगिनी भेलै जे मरलियै से भगिना, ओ मेहमान भेलै, तऽ उएह सब कहलकै से एना एना छलै। तऽ गेलियै प्रशासन लग, प्रशासन लग गेलियै। तकर बाद की कहै छै से बौआ सबके ओहि घर राखि देलकै। तऽ प्रशासन जौरे जौरे फेर सब अयलियै। तऽ प्रशासनके छलियै, आब के छल गऽ नहि छल गऽ, आब ओकरा जौरे जौरे आयल गऽ दू चारि गो अहू टोला मोहल्लाके सब रेला भऽ गेलियै। ए तऽ एहिमे नहि कुछो, एम्हर ओम्हर है, खोलू खोलू एना ओना करू कहि कऽ तुरत्ते के सेकेंडमे बस ब्रस्ट भऽ गेल।
राजेश्वर र उनका छोरा आनन्द ठाउँको ठाउँ ढले, ढलेको ढलै भए। बमको छर्रा लागेर इन्सपेक्टर दाहालसहित प्रहरी जवान रिजन महतो, राजेश्वरका अर्का छोरा प्रकाश र छोरी अञ्जली गम्भीर घाइते भए। घटनामा राजेश्वरका बुबा भिखारी शाह र अर्की छोरी निक्की शाह पनि घाइते भएका छन्। घटनास्थल रक्ताम्य बन्यो। शरीरका मासु छिन्न भिन्न भए।
महेन्द्रनगर धनुषाको घटना हृदय विदारक छ, त्योभन्दा बढी सन्तास जगाउने प्रकृतिको छ। प्रदेशमा शान्ति सुव्यवस्था मजबुत र सुदृढ नबनाउने हो भने भयंकर अशान्तिको अवस्था आउन सक्ने संकेत देखिएको छ। सरकारको ध्यान जान आवश्यक छ। राज्यले सुरक्षा निकायलाई घटनाको सूक्ष्म अनुसन्धान गर्ने आदेश दिएको छ। सुरक्षा निकायले पनि अनुसन्धान टोली बनाएर जाँचबुझ थालेको छ। शंकास्पद केही व्यक्ति प्रहरी नियन्त्रणमा परेका छन्, तर महेन्द्रनगरको विस्फोटनले समाजलाई अशान्त बनाउने र भयत्रासमा डुबाउने ठूलो योजनाको संकेत गरेको छ। घटनाको पछाडि ठूलो र पेशेवर शक्ति रहेको भान हुन्छ। विस्फोटनले भएको जनधनको क्षतिबाट आपराधिक शक्तिले अपार ऊर्जा प्राप्त गरेको छ। बम विस्फोट गराएर उत्पन्न गरेको त्रासलाई पुँजीमा परिणत गरी समाज लुट्ने योजनामा देखिन्छ विस्फोट गराउने समूह। सुरक्षा निकाय गहिरिएर अनुसन्धानमा लाग्नुपर्ने आवश्यकता छ।
प्रहरी निरीक्षक अमीर दाहालको विस्फोटनमा आफ्नै ज्यान गुम्यो, तर प्रहरी निरीक्षकको दर्जा अनुसार दाहालले सावधानी अपनाएनन्। दाहालको असावधानीले गर्दा निर्दोष सर्वसाधारण राजेश्वर शाह र उनका छोराको पनि ज्यान गयो। एउटा पुरै परिवार बम विस्फोटनको शिकार भएर अस्पतालको शैय्यामा छटपटाइरहेका छन्। मध्यरातमा ठूलो आवाज गरेर बम पड्केपछि गाउँमा चट्याङ परेको ठानियो। विस्फोटन भएको रात मौसममा बदली थियो र वर्षा भइरहेको थियो। तर राजेश्वर शाहको घरमा चलेको रुवाबासीले क्षणभरमै दुखान्त खबर फैलियो। बम विस्फोट भएको र ठूलो हताहती भएको खबरले गाउँभरि सन्तास फैलियो। थप सुरक्षाकर्मी र घाइते ओसार्ने एम्बुलेन्सको साइरन बज्दा गाउँलेको मनमा ढ्याङ्ग्रो पिटियो।
त्यो घटना चाहिँ तपाईँको कुनै आपराधिक क्रियाकलाप गर्ने नियतले तपाईँको त्यो बम राखेको अवस्था हो। त्यहाँ चाहिँ तपाईँको घरको मानिसहरूबाट, ओनरहरूबाट चाहिँ खबर आएपछि हाम्रो चाहिँ तपाईँको प्रहरीको टोली पहिला पुग्यो। पुगेपछि त्यहाँ यसो हेरेर मान्छेहरू हटाएर त्यहाँपछि इन्सपेक्टर साहबलाई खबर गरेपछि हाम्रो इन्सपेक्टर अमिर दाहाल चाहिँ त्यहाँ पुग्नुभयो। पुगेर तपाईँको त्यहाँ मान्छेहरूलाई चाहिँ हटाउने क्रममा त अचानक त्यो बम चाहिँ उहाँले पड्किन गई, मान्छेहरू घाइते, तत्काल घाइते हुनुभयो। उपचारको क्रममा दुईजना चाहिँ तपाईँको राजेश शाह र तपाईँको आनन्द शाह दुईजना चाहिँ यहाँ हाम्रो प्रादेशिक अस्पतालमा बित्नुभयो र उपचारको क्रममा धरान पठायौँ हामीले फर्दर उपचारको लागि अरू चारजना। उपचार गर्ने पठाउने क्रममा धरान पुगेर हाम्रो प्रहरी निरीक्षक अमिर कुमार दाहाल चाहिँ दिवंगत हुनुभयो।
घटनास्थलमा आएका थप सुरक्षाकर्मीले घाइतेलाई अस्पताल पुर्याए। मृतक राजेश्वरीकी पत्नी मिथिला र छोरी निक्की रुँदा रुँदै अचेत भए। गाउँघरमा रुवाबासी चल्यो। शाहको घरमा आएर सान्त्वना दिनेको घुइँचो छ। प्रहरीकै लापरवाही र प्रहरी निरीक्षक दाहालको अज्ञानताले ठूलो घटना भएको स्थानीयको भनाइ छ।
घटना के अब माने न अभी कथी कहल जा सके है ना। अभी तो सबसे पहले दुखद घटना है, है ना। साधारण आदमी को दवाई दुकानदार करे वाला है ना राजेश शाह, उनका घर में जे एहन किसिम के शक्तिशाली बम राखि के एहन घटना भेलै, वास्तव में ई तऽ दुखदो में महादुखद घटना है। एकरा हमसब तऽ घोर भर्त्सना करै छी, है ना। साधारण कोनो किसिम के बातो होइ छै तऽ मानि कोनो चीजके समस्या समाधान होइ छै, लेकिन एहन घटना करनाइ जघन्य अपराध है। एहन दोषी सबके वास्तव में जल्दी से जल्दी पता लगा के कार्रवाई कयल जाय से हमर मांग है।
स्थानीय भन्दैछन्, प्रहरीले झोलामा राखिएको बम हटाउन जाँदा विस्फोट भएको हो। तर धनुषाका प्रहरी नेतृत्वको भनाई फरक छ। झोलामा बम रहेको भनेर मृतक राजेश्वर इलाका प्रहरी कार्यालय पुगेका थिए। 20-25 जना जम्मा भएका थिए। उनीहरूलाई हटाउँदै गर्दा बम विस्फोट भयो।
घरमा पस्नको लागि पस्ने भित्री गेट छ, भित्री गेटमा चाहिँ बम झुन्डाएको अवस्था हो। त्यहाँबाट तपाईँको मेन गेटबाट भित्र इन्सपेक्टर साहब पसेर तपाईँको चाहिँ त्यो बमभन्दा 3-4 मिटर वरै 4 मिटर वरै हुँदाखेरि चाहिँ तपाईँको चाहिँ अचानक बम पड्किएको छ। त्यो जबकि उहाँ त्योसम्म पुग्नु पनि भएको छैन। उहाँले चाहिँ मान्छे हटाउँदै हुनुहुन्छ, त्यो बमपट्टि अगाडि उहाँ फर्केर चाहिँ उहाँले चाहिँ चलाउनु भएको थिएन, अगाडि लाग्थ्यो। तर उहाँको पछाडि यो साइड पछाडिको यो के अरे यो बायाँपट्टिको यो साइडमा चाहिँ लागेको छ, स्प्लेन्डरहरू लागेको छ, छर्राहरू लागेको छ। उहाँ चाहिँ त्यही क्रममा चाहिँ त्यहाँ भएको वरिपरि भएका मान्छेहरूलाई चाहिँ यता अगाडि नबस्नुहोस् भनेर उहाँ हटाउँदै हुनुहुन्थ्यो। त्यो क्रममा चाहिँ त्यो अचानक पड्किन गएर लागेको। इन्सपेक्टर साहबले चलाएको पनि होइन, कसैले छोएको पनि होइन।
प्रहरी निरीक्षक सहित 3 जनाको ज्यान जाने गरी भएको बम विस्फोटनको घटनामा अनुसन्धानको क्रममा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। शङ्काको आधारमा घटनाबारे सोधपुछका लागि 2 जना महिला र 1 जना पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटना छानबिनका लागि प्रहरी निरीक्षक उमाशङ्कर शाहको नेतृत्वमा 7 सदस्यीय टोली गठन गरिएको छ। घटनापछि महेन्द्रनगर बजार शोकाकुल छ।
स्थानीय प्रहरीको जनशक्तिले मात्र घटनाको अनुसन्धान र तहकिकात गर्न सक्ने अवस्था देखिन्न। बम विस्फोटनको पछाडि विशुद्ध आपराधिक समूह सक्रिय छन् कि आफूलाई राजनीतिक विद्रोही बताउने समूह, प्रहरीले निर्क्यौल गर्न सक्नुपर्छ। यद्यपि जुनसुकै समूहले विस्फोटन गराएको भए पनि निर्दोष मानिस मार्ने क्रियाकलापलाई जघन्य कार्य नै भन्नुपर्छ। धनुषा विस्फोटनमा एउटा निर्दोष परिवार तहस नहस भएको छ। शाह परिवारले भोगेको क्षतिको पूर्ति नै हुनै सक्दैन। तर पनि राज्य सान्त्वनाका शब्द र सहयोग लिएर शाहको परिवार समक्ष पुग्न आवश्यक छ, जुन अहिलेसम्म भएको छैन, गरिएको छैन। प्रदेश सरकारले पनि सस्तो लोकप्रियताका काममा समय खेर नफाली प्रदेशमा शान्ति सुरक्षा कसरी कायम हुन्छ भनेर सक्रिय हुनुपर्ने देखिन्छ। बम विस्फोटनमा निर्दोष मानिस मारिएको घटनाले शान्ति सुरक्षाको अवस्था नाजुक रहेको इङ्गित गर्दछ।
बढ्दै गएको आपराधिक गतिविधिले प्रदेश 2 को समाज आक्रान्त बन्दैछ, भय र त्रास फैलिँदैछ। धनुषाको महेन्द्रनगरमा भएको विस्फोट र त्यसबाट भएको जनधनको अपार क्षतिले प्रदेश 2 मा शान्ति सुरक्षाको अवस्थामाथि प्रश्न चिन्ह खडा भएको छ, समाजलाई मर्माहत बनाएको छ।
कि बम विस्फोट भऽ गेलै, तकर बाद हमरा सबके फोन केलकै, हमसब कोचामे ओहि कता छी कि हमरा सबके नहि मालूम। ओहि गेटमे जे है से माने कि टाँगि देल रहै। आ ओकर बाद वही जे पुलिस एक बेर चढ़ै चलि गेल, आ फेर जे प्रशासन की केलकै, बोललकै नहि कुछो नहि कुछो। आ तकर बादमे जे है से प्रशासन अथी कऽ कऽ ओहिठाम सब जमा भेलै, ओहिठाम स्फोट।
प्रदेश शोकमग्न र आतंकित छ। प्रदेश 2 को प्रादेशिक सरकार भने गम्भीर देखिँदैन। प्रदेश सरकार र मन्त्रीहरू उद्घाटन कार्यक्रममै समय व्यतीत गर्छन्।
गत शुक्रबार अबेर राति धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगर र सिराहाको पतारी गाउँपालिका कार्यालय दुई ठाउँमा बम विस्फोट भयो। प्रदेशको सुरक्षा अवस्था कमजोर रहेको यी दुई घटनाले पुष्टि गर्छ। प्रदेशका मुख्यमन्त्री शान्ति सुरक्षा कायम गर्नेतर्फ सक्रिय देखिनुहुन्न भन्ने स्थानीयको आरोप छ। बम विस्फोट अघि र पछि पनि पोखरी जीर्णोद्धार र शिलान्यासमै मुख्यमन्त्री व्यस्त हुनुहुन्छ। प्रदेश सरकारको तर्फबाट घटनास्थलको अनुगमन वा मृतक परिवारलाई सहानुभूति दिइएको छैन। समवेदना प्रकट गर्दै एउटा विज्ञप्ति पनि जारी गरिएन। धनुषाका बुद्धिजीवीहरूले पनि शान्ति सुरक्षाको अवस्थाप्रति औँला उठाएका छन्। प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूको भूमिकाप्रति प्रश्न उठाएका छन्।
छडका टुक्राहरू अनि तपाईँको चाहिँ कङ्क्रिटहरू अनि विभिन्न किसिमका तपाईँको चाहिँ त्यो मेटलिक चिजहरू, धातुका टुक्राहरू चाहिँ प्रयोग गरेको थियो। अब त्यसमा एक्सप्लोसिभ थियो, पड्किने चिज पड्क्यो भनेपछि त अवश्य पनि एक्सप्लोसिभ थियो भन्ने बुझिहाल्यो। त्यसमा चाहिँ धातुका टुक्राहरू चाहिँ प्रयोग गरेको थियो, हामीले त्यहाँ उठाएका छौँ। र त्यसमा चाहिँ तपाईँको प्रोभाब्ली अब अनुसन्धानबाट खुल्ला, विभिन्न कोणबाट हामीले अनुसन्धान गरिरहेछौँ। त्यसपछि तपाईँको त्यो विभिन्न त्यो प्लेटहरू, सर्किटहरू पनि भेटिएको छ।
सर्किट भनेको के?
जनकपुरधाम उद्योग वाणिज्य संघले महेन्द्रनगर बम विस्फोट घटनामा गम्भीर लापरवाही गरिएको भन्दै मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिन माग गरेका छन्। प्रहरी अधिकृत जस्तो व्यक्तिको पनि मृत्यु भएको घटनामा समवेदना व्यक्त गर्दै संघले सुरक्षा व्यवस्था सुदृढ बनाउन माग गरेको छ। विस्फोटमा परी मृत्यु हुनेप्रति समवेदना जनाउँदै प्याप्सन र एनप्याप्सनले संयुक्त रूपमा आइतबार धनुषाको सम्पूर्ण विद्यालय बन्दको घोषणा गरेको छ। धनुषामा आपराधिक घटनामा गुणात्मक वृद्धि भएको छ। स्थानीय प्रशासन र प्रहरी शान्ति सुरक्षा कायम राख्न असफल देखिएका छन्।
धनुषा र सिराहाको बम विस्फोटनको घटनाले आपराधिक शक्ति सुरक्षा निकायमाथि हावी भएको देखिन्छ। यो ज्यादै डरलाग्दो अवस्था हो। सुरक्षा निकायमाथि आपराधिक शक्ति हावी हुन साथ समाजमा सन्तास फैलिन्छ र समाज सुरक्षा माग्न प्रहरीको सट्टा आपराधिक समूहको दैलो चहार्न थाल्छ। आपराधिक समूहले डरको खेती गरेर समाजलाई लुट्न थाल्छ। अपहरण र फिरौती असुलको घटना तराईमा पुनः बढ्न सक्छ। अराजकताको हद निम्तिन सक्छ। त्यसकारण राज्यका हरेक सुरक्षा निकाय चनाखो हुनु आवश्यक छ। स्थिति काबुभन्दा बाहिर जानु अघि नै आपराधिक समूहमाथि सुरक्षा निकायले अंकुश लगाउन सक्नुपर्छ। धनुषा र सिराहाको बम विस्फोटन काण्डमा सहभागी जोसुकै भए पनि कानूनको कटघरामा ल्याउने र अपराधलाई निरुत्साहित गर्ने काम सुरक्षा निकायको हो। बेलैमा चेतना भया। समाचारको श्वास प्रश्वासले नै देश देह जीवन्त रहन्छ। राष्ट्रिय सद्भाव अझै प्रगाढ बनाउँछ। लोकतान्त्रिक प्रणालीलाई प्रबल बनाउँछ। जनबस्तीमा जाने गोरेटो र फर्कने बाटो दोबाटो बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।